सन्दीप लामिछानेको जुन पक्राउ पछिको कुराहरू हामीले सुनिरहेका छौँ बजारमा, सन्दीप लामिछाने अब केही समयका लागि हिरासत बसाई लम्बिने जस्तो कुराकानी आइरहेको छ। त्यसै गरी नाबालिगलाई पनि कसैले कब्जा गरेको भनेर कुराकानीहरू बजारमा आइरहँदाखेरि यो विषय निकै नै चर्किएको छ। धेरैले यसका पक्ष विपक्षमा कुराकानीहरू गरिरहेका छन्। धेरैले सन्दीपलाई एउटा मात्र होइन तीन तीनवटा आरोप लगाइएको भनेर पनि भनिरहेका छन्। यिनै विषयमा सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। हुन त पछिल्लो समय अभियन्ताहरूले एक ठाउँमा जहाँ ती चेलीलाई राखिएको छ त्यहाँ गएर धरना समेत दिनुभयो, किन बाहिर ल्याइएन, के हो सन्दीपको प्रकरण भनेर कुराकानी पनि गर्नुभयो र त्यसका बारेमा पनि कुराकानीहरू बाहिर आएका छन्। यो विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तारा बरालजी। स्वागत छ।
धन्यवाद।
सन्दीप लामिछाने निर्दोष छन् भन्दै आउनुभएको छ र सन्दीप लामिछानेको रिहाईको लागि ती चेलीलाई सार्वजनिक गर्नुपर्छ भन्दै पनि हिँड्नु भएको छ। कतिको जायज छ यो?
जायज छ नि, हामी नाजायज काम गर्दै गर्दैनौँ। मुख्य कुरा त अब सन्दीप लामिछाने निर्दोष छन् भन्ने कुरा अन्तिममा गएर प्रमाणित हुन्छ नै भन्छु म अझै पनि किटानका साथ है।
हजुर
यहाँभित्रका विभिन्न सन्दीपलाई फसाउनका लागि परिचालित हुने, परिचालन हुने र परिचालित हुने गिरोहहरू चाहिँ निस्किनका लागि सन्दीपको रिहाई चाहिँ अहिले तत्कालै हुनु हुँदैन भन्छु म है।
हजुर,
तर सन्दीपलाई फसाइएको हो र एउटा के पनि बुझिएको छ भने सन्दीप लामिछाने फेरि चुनावभन्दा अगाडि निस्किन्नन् है, एउटा हेर्नु,
निकाल्दैनन् कि निस्किन्नन्?
निकाल्दैनन् के
निकाल्दैनन् पनि भन्नुहुन्छ अनि निकाल्नु हुँदैन पनि भन्नुहुन्छ। त्यो त उनीहरूले ननिकालेको त राम्रो हो नि त तपाईँका लागि त, होइन?
होइन, निकाल्नु हुँदैन चाहिँ मैले चुनावैसम्म लैजाउँछु भन्दिनँ होइन।
हजुर
अहिले सन्दीप लामिछानेलाई निकाल्यो भने अहिले युवतीलाई माइती नेपालले राख्नुको अर्थ के छ भन्नुहुन्छ भने नबुझे अब तुरुन्तै हामीले त फसेछौँ होइन, बुझेनछौँ, सरकारले यस्तो गरेछ भनेर स्पष्टीकरणसहित माइती नेपालले चाहिँ बाहिर निकाल्यो भने पनि मुछिसक्यो।
हजुर,
किन भन्दा त सन्दीपलाई आरोप लागेको त 2 महिना कति हुन लाग्यो
होइन, माइती नेपालले त भनिसक्यो, सरकारले हामीलाई पत्रसहित ल्याएर यहाँ राखेको हो, त्यो कारणले गर्दा हामीले यहाँ लुकाएको पनि होइन, राखेको पनि होइन, सरकारले ल्याएर राखिदिनु भनेर भनिसकेपछि हामीले संरक्षण दिएका हौँ भनेर भनिसक्यो।
होइन। माइती नेपालले त्यसो भए सरकारको विरुद्धमा बोल्नु पर्यो होइन। अनि एउटा के प्रमाणित हुन्छ यति भयो भने सरकार त लागेको रहेछ नि त सन्दीपको पछाडि, यही प्रमाणित गर्न हामी चाहिरहेका छौँ। र माइती नेपालले पनि केस स्टडी गर्नु पर्दैन, समाज हेर्नु पर्दैन, देशले के गरिरहेछ, कसरी घटना घट्यो, पछि विवादित भइन्छ भनेर बेलामा हेर्नु पर्दैन। माइती नेपाल के सरकारको सरकारी कार्यालय कारिन्दा हो त, गोठालो हो त? कुन चाहिँ जायज छ कुन चाहिँ नाजायज छ, यो विषयवस्तु कस्तो छ, कसरी आयो, पछि आफू फसिन्छ कि भनेर बेलामा विचार पुर्याउनु पर्दैन। पब्लिक बेलादेखि नबोल्दै होइन
होइन, अप्ठ्यारो परेका नारीहरूलाई हामी संरक्षण दिन्छौँ। त्यो अप्ठ्यारो परेका नारीहरूलाई सरकारले नि जहिले पनि पत्र मार्फत हामी कहाँ ल्याउँछ, त्यसपछि हामी राख्छौँ। र ती बालिका पनि अप्ठ्यारोमै परेकी थिइन्, उनलाई प्रहरीको पत्रसहित हामी कहाँमा आयो, त्यसपछि हामीले उनलाई राख्यौँ। र अब कसैले उनलाई भेट्न आउँछ भने सरकारको नेतृत्वमा आउनु पर्यो अथवा प्रहरीको सम्मसँग आउनु पर्यो र सरकार उपस्थितमा उहाँसँग छलफल गर्नु पर्यो, अरूले भेट्न पाउँदैन भनिरहेको छ नि त माइती नेपालले।
होइन। ल ठिक छ, सन्दीप लामिछानेले न्याय पाएछन् भने माइती नेपालको रोल छैन होइन भने यति विवादित भएपछि सरकारले ल्यायो सरकारले ल्यायो मात्रै भन्न पाइँदैन। युवतीलाई त्यहाँ राख्नको रहस्य के छ, मुख्य रहस्य भन्नुहुन्छ भने युवतीलाई बाहिर छोड्यो भने उसका पछाडिका खलनायक पात्रहरू उसको मुखबाट सार्वजनिक हुनेवाला छन्। हेर्नुहोस् है, त्यहाँ राखेपछि कसैले बोल्न पाएन, त्यहाँ गएर सोध्न पाएन नि, त्यति उसका पछाडि उसलाई परिचालन गर्ने गिरोहहरू जो चाहिँ युवतीहरू प्रयोग गरेर राम्रा राम्रा को कोलाई फसायो भने बढी पैसा आउँछ भन्ने एउटा टार्गेट होइन, अनि नेताका एजेन्टहरू, त्यस्ता व्यक्तिहरू
तपाईँले के के थाहा पाउनु भएको छ, को को हुन् त्यस्तो? थाहा नपाई त लाग्नु भएन होला पक्कै पनि।
अहिले हामीले भन्न मिल्दैन। हामी पनि स्टडी विहीन भएर बसेका छैनौँ।
हजुर,
अदालतमा भइरहेको जुन मुद्दा छ नि, अदालतले अन्तिम फैसला के ल्याउँछ त्यो हेर्नुहोस् न। तर युवतीलाई बाहिर छोडिदियो मात्रै भने यहाँ भत्ता भुङ्ग हुनेवाला छ यो केस, त्यही भएर सरकारले लुकाइरहेको छ। सरकारले लुकाए त माइती नेपालको के दोष त? भन्नको मतलब माइती नेपाल चोखो छैन, तर हामीलाई सबैभन्दा खुसीको कुरा के हुन्छ भने सरकारले नै यो रोल खेलेको रहेछ है भनेर बुझिन्छ।
जानेर नभन्नुभयो कि नजानी नभन्नुभएको भनिदिनुहोस् न त।
माइती नेपाल जानेर नभनेको होइन, बिस्तारै बिस्तारै खुल्दै जान्छन्
कमसेकम जनताले पनि थाहा पाउन्, कमसेकम यो केसमा साँच्चै जसले सन्दीपको विरोध गरिरहेका छन् साँच्चै सन्दीप निर्दोष रहेछन् भनेर उनीहरूले पनि थाहा पाउन् न त।
होइन। विरोध गर्नेहरूले त बुझिसकेका छन् त निर्दोषलाई फसायौँ भनेर। जसले विरोध गरेका छन् नि सन्दीपको, उनीहरू नै हुन् फसाउने गिरोहहरू है।
हजुर
त्यो भएको कारणले उनीहरूले बुझिसकेका छन्, तिनलाई बुझाइराख्नु पर्ने छैन। र हामीले अदालतले भन्दा पहिले पहिले केही कुरा पनि बोल्ने होइन, कानुनले पनि दिएको छैन नि।
हजुर,
यिनीहरू कहाँनिर न्यु पारेर यिनीहरूलाई मुद्दामा लैजाउँ र सबैजनालाई थुनेर सन्दीपलाई थन्क्याउँ, क्याप्टनको कुर्सी बेचौँ, यता पैसा कमाउँ, सन्दीपको नामबाट युवती लगाएर त्यताबाट पैसा कमाएर खाने गिरोह छुट्टै छ। फेरि हेर्नुहोस् यहाँ पेसेवर युवतीहरू पनि पेसेवर छन्, तिनीहरूलाई प्रयोग गर्ने युवाहरू पनि पेसेवर।
ए अदालतको फैसला आएपछि मात्रै बोल्नुहुन्छ तपाईँहरू, नभए बोल्नुहुन्न?
हजुर होइन, यसको फैसला सन्दीपको विरुद्धमा बिल्कुलै टोटल्ली सन्दीपको विरुद्धमा फैसला आयो भने त्योभन्दा पछाडि चाहिँ उग्र रूप लिनेवाला छ। यतिमा चाहिँ प्रहरी प्रशासन सबैजना ढुक्क परे हुन्छ।
होइन, तपाईँहरूलाई थाहा भएको कुराहरू भनिदिनुहोस् न, ताकि अदालतलाई पनि त्यो प्रमाण होस् र अदालतले पनि सही निर्णय गरोस्।
अहिले हामी न्यायाधीश छैन नि। जुन कुरा अहिले लुकाउनु बोल्नेलाई कारबाही भनेर सरकारले माइती नेपाल प्रहरी प्रशासन सबैलाई, अझ वकिलहरूले पहिले दुईटा जन्मदर्ताको जुन कुरा गरेको थियो नि, असत्य भए त्यो कुरा आउँछ बाहिर।
हजुर,
अहिले वकिलहरूलाई त्यो लुकाउन प्रयास गरिँदैछ। हेर्दै जाउँ न, चलखेल हेर्दै जाउँ के खेलाडीहरू राष्ट्र चलाउने गठबन्धनका खेलाडीहरू छन् यहाँ। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूले जति जति तोडमोड गर्छन्, जति दबाउन खोज्छन्, त्यति केस सार्वजनिक हुन्छ। र ती बालिकालाई बाहिर छोड्ने बित्तिकै, बालिका त म भन्दिनँ है, ती युवतीलाई बाहिर छोड्ने बित्तिकै ती भिलेनहरू चिनिन्छन् भनेर माइती नेपाल लगेर सरकारले लुकाएको हो। परिणाम हेरौँ न, माइती नेपाल सरकार
होइन, तपाईँ सामाजिक अभियन्ता, तपाईँलाई थाहा हुनुपर्ने, जब कुनै पनि व्यक्तिको सबैभन्दा बलियो प्रमाण भनेको नागरिकतालाई नेपाली कानुनले मानेको छ र जन्मदर्तालाई त्यति दह्रो प्रमाण मान्दैन।
यति हेर्नुहोस्, यो जागिर खाने केही गर्ने केस होइन। बारम्बार भनेको छु मैले, को परिपक्व भयो को अपरिपक्व भयो त परिपक्वताको आधारमा भनेर उसलाई चाहिँ तल्लो लेभलदेखिको एउटा उमेर गनेर परिपक्वता छुट्याइदिएको कुरालाई जन्ममिति घटाएर केटाहरू फसाउन थाल्छ भने त यहाँ भोलि कति पेसेवर निस्किन्छन् भन्नुहोस् त। सरकारले जन्म दर्ता गर्दाखेरि एक वर्षभित्रकोलाई मात्रै मान्यता दिने चलन राखोस् न त। यस्तै तरिकाले चाहिँ एसएलसी दिए पछाडि फेरबदल गर्दै 8 कक्षामा पुगेर जन्म दर्ता गर्न दिने अनि त्यस पछाडि घटाएको उमेरको आधारमा केटा फसाउन दिने भए त 20 वर्षसम्म फसाए नि त। यहाँ 18 वर्ष हुनेले 22 वर्षसम्म फसाए नि, कति वर्ष उमेर घटाए त्यति समय त उनीहरूले पेसा चलाउन पाए नि त। यो गर्न त हामीले दिनुहुन्न। यस्ता जटिल जटिल समस्या घटिसके पछाडि सरकार कतिको सचेत हुँदो रहेछ हेरौँ न।
भनेपछि कानुन जटिल छ। 40 वर्षको मान्छे पुग्यो, उसले 16 वर्षको नागरिकता बनाउन चाह्यो भने जन्मदर्ताले फरक परेन, होइन त?
भयो, पहिलेको मान्छेको जन्म दर्ता हुँदैन, नागरिकता नभएकाले त पायो नि त, अब पाएन र पायो त। पहिले नागरिकता बनाइसकेकाको त फेरबदल नहोला। अब पहिले नागरिकता नभएका अझै यहाँ नागरिकता विधेयकका केस छन् नि, जे जति हाम्रो जन्म दर्ता पनि छैन, बाबुआमाको नागरिकता नभएको आधारले भन्ने जति निस्किन्छन् नि तिनीहरूले त पेसा चलाए हुन्छ, केटा फसाउने पैसा कमाउने। अब त जन्मदर्ताहरू उमेर घटाएर यस्तो त गर्न मिल्दैन।
30 वर्ष पुगे पनि 16 वर्ष, 40 वर्ष पुगे पनि 16 वर्ष।
अब दुईटा यति हो यो केसमा, अब दुईटा जन्मदर्ता लुक्न पाउँदै पाउँदैन है, पाउँदै पाउँदैन। अब दुईटा जन्मदर्ता लुकाएर थोरै उमेरको जन्मदर्तालाई प्रमाणित गरियो भने यो केस 100% सरकारले षड्यन्त्र गरेको एउटा खुल्छ। माइती नेपालले यही तरिकाको अडान राखिराख्यो भने माइती नेपाल पनि मिलेर सन्दीपलाई फसाएको अर्को प्रमाण हुन्छ। सरकारले माइती नेपालमा यी युवतीलाई मात्रै लगेर राख्ने, एक्कासी लगेर राख्ने, 1.5 महिना हो हल्ला हुँदाखेरि यहाँ छ भनेर नदेखाउने है। सरकारले गराएको यो घटना भनेर सरकारले आफू प्रमाणित गरिसक्यो। सन्दीपको बदनाम हुँदैन अब है। एउटा युवती भएको ठाउँमा अर्को केटाले ल्याएर राखेको त्यो केटालाई अहिलेसम्म प्रहरीले पनि लुकाएर खोजी गरेको छैन, सरकारले खोजी गरेको छैन। युवतीलाई त माइती नेपालमा राखेको छ भने ती युवतीलाई त थाहा छ त मलाई फलानु केटाले सन्दीपसँग पुर्याएको भनेर।
जस्तो तपाईँहरू ती नाबालिग भनेर सरकारले भनिरहेको छ, ती नाबालिगलाई बाहिर निकाल्नु पर्यो भनेर घेराउ गर्न जानुभयो र त्यो घेराउ गर्न गए पश्चात तपाईँहरू विरुद्ध चाहिँ उजुरी पर्दैछ भन्ने कुराहरू बाहिर आएको छ, सामना गर्न सक्नुहुन्छ?
हजुर हजुर, गर्ने हो, जे गर्नुपर्छ नि गर्ने हो। जति जनताको विरुद्धमा सरकार माइती नेपाल अब जान्छ नि यो केसमा, त्यति नै उनीहरूले यो चाहिँ केस बनावटी बनाएको, नाटक बनाएको र सन्दीपलाई फसाएको भने प्रमाणित हुन्छ। हामी थुन्यौँला न, हामीलाई जे उजुर हाल्छन् त्यो लडौँला होइन। तर उनीहरूले त यो जनताको विरुद्धमा यो केसमा जानु भनेको हामीले बोलेका कुराहरूलाई सल्लाहको रूपमा नलिने र हाम्रो विरुद्धमा जाने भनेको त यिनीहरू त खतरा गिरोह रहेछन् नि त। सरकार र माइती नेपाल भन्ने त उनीहरूले प्रमाणित गर्छन् नि। जाउन् न हाम्रो विरुद्धमा मुद्दा हालुन्, कसलाई हाल्छन्, बेहोर्ने हो, थुनिने हो। त्यत्रो धरोहर त थुन्यो भने हामी जाबो किरा फट्याङ्ग्रा पनि होइन यहाँको, हामी थुनिएर के हुन्छ? तर उनीहरूको विवेक, उनीहरूको षड्यन्त्र त बाहिर खुलस्त हुँदै जान्छ नि त त्यो दिन।
सन्दीपलाई बलात्कारको मात्रै मुद्दा छैन, सन्दीपलाई शरीर बन्धक र अपहरणको पनि मुद्दा थपिएको छ भन्ने कुराहरू आएका छन्, के लाग्छ?
थप्दै जाउन् न। यो थप्नु भनेको सरकार नङ्गिनु हो के, यो थप्नु भनेको ती मुद्दा थप्नेहरू छन् नि ती नङ्गिँदै जाने हो के। अझै थपुन् न, अब अझ भ्रष्टाचार के केमा लगाए पनि हुन्छ, राष्ट्र ब्याङ्क कङ्गाल पार्यो भनेर हाले पनि हुन्छ। सत्ता शक्ति सबै कुराको दम्ब सम्पत्ति भएका नेताहरूले जे गरेर पनि फसाउन सक्छन्, तर यिनको मात्रै सत्ता रहन्छ। यिनको पालो सिद्धिएका दिन भोलिपल्ट के हुन्छ त यिनीहरूको गतिविधि?
तर सन्दीपले स्वीकार गरेका छन् फेरि, मसँग युवती सँगै बसेकी हुन्, सँगै हिँडेकी हुन्, मैले नगरकोट पनि लिएर गएको हो, होटलमा पनि सँगै बसेका हौँ भनेर सन्दीपले स्वीकार गरेका छन् नि। तपाईँले बोलेर त भएन फेरि।
बसेका हौँ भनेर स्वीकार गरेका छन् होइन।
हजुर,
बलात्कार गरेको हुँ त छैन नि। आजकल मान्छेले टिका लगाएको दाइ र भाइ बनाएर केटीहरूले केटा हिँडाउने अनि चिया खायो भनेर होटेलमा बस्यो भनेर मुद्दा लाउने अनि बलात्कारी बनाउने है। मैले बलात्कार गरेँ भने उनले भने है, बलात्कार गरेँ भने उनले भने, ल ठिक छ एउटा कुरो। तर अर्को कुरो केटा भएको ठाउँमा केटी ल्याएर किन भिडाइयो के? यो प्रश्नको जवाब किन खोज्दैन दुनियाँले? केटा भएको ठाउँमा मानौ न ल एउटा 18 वर्षको युवा 15 वर्षको युवतीलाई विवाह गरेर एउटा कोठामा थुनिदिएपछि के हुन्छ भनेर परिणाम आउँछ, यस्तै आउँछ भनेर दुनियाँ समाजलाई थाहा हुँदैन है। सन्दिपलाई लगेर केटी लगाइदिने अनि त्यस पछाडि बलात्कार गरेर उसको शरीर युज गर्यो भनेर नाटक रच्ने र त्यो केटीलाई त्यहाँ पुर्याइदिने केटालाई आजसम्म सरकारले बाहिर ल्याउनु नपर्ने, खोजी गर्नु नपर्ने।
होइन, तपाईँको यो भनाइलाई थोरै प्रतिकार गर्दाखेरि जस्तो मैले भने सन्दीप चाहिँ दुध खाने बच्चा होइन भनेर भन्यो भने चाहिँ के हुन्छ?
केटा र केटीको उमेर धेरै अन्तर छैन। केटा भएको ठाउँमा लगेर केटी राखिदिएपछि 12 र 13 वर्षको ठाउँमा विवाह गर्दै पनि उनीहरूसँगै बस्छन्।
सन्दीपले बुझ्नुपर्ने हो नि त, यो जस्तो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको व्यक्ति उसले पनि त बुझ्नुपर्ने हो नि, होइन र?
त्यहाँ अगाडि के के बाध्यता आयो होला त्यो पनि त बुझिन्छ नि। सन्दीपले बोलिसकेछ त, दरबार मार्गमा गएर चिया खाउँ है, सुन्नु न, दरबार मार्गमा चिया गएर चिया खाउँ, होइन मलाई त्यता पुर्या, एउटा सेल्फीको रूपमा धम्की दिने, फोटोको रूपमा धम्की दिने, त्यता पुर्या होइन भने फसाइदिन्छु भन्ने, फेरि अर्को ठाउँमा पुर्याउने, होइन म त कोठा अहिले फर्किन्न बेलुका जाउँ भन्ने, ल त्यहाँ जा अब कोठामा जाउँ, अब होस्टेल बन्द भयो मलाई अन्तै लगेर राख भन्ने, गर्दा गर्दै उसलाई त मिनेट मिनेटमा फसाउँदै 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 बाध्यात्मक फसाइ गरिएको छ क्या त्यहाँ है।
होटलको कोठामा लान के बाध्यता आउँछ र?
जति समय ढिलो भयो त्यो दिन बित्दै गयो। अनि त्यस पछाडि त केटीको होस्टेलमा पुर्याउँदा नि किन गएको थिइस्, फलानुसँग गएको थिएँ भन्ले, आज रातभरि लुकेर पुर्याइदिएँ भोलि बिहान भने त ठिक होला भने, त्यहाँ पुर्याउँदाखेरि तपाईँ नै बस्नुपर्छ नत्रदेखि म फेरि उल्टो केस हालिदिन्छु भने होला के होला, ती त खुल्दै गयो होला नि। तर सन्दीपको जस्तै स्पष्टीकरण केटीलाई किन लिइरहेको छैन? सन्दीपको जस्तै स्पष्टीकरण केटी भिडाइदिने केटालाई किन लिइरहेको छैन? त्यो केटाले केटी किन ल्याएर भिडायो? के थियो उसको इन्टेन्सन? त्यो कुरा किन प्रहरीले वकिलहरूले सार्वजनिक गर्दैनन्, खोज्दैनन्? यी त ठुला रहस्यमय केस छन् नि। यी विषयमा त नडराइकन बोल्ने हो, चाहे मुद्दा लागोस् चाहे जेसुकै लागोस् क्या बेहोर्ने हो। किन भन्दा त्यत्रो धरोहरलाई बचाउन सकिन्छ भने हामी यहाँ सयौँ नेपालीले, धेरै पचासौँ नेपालीले मर्न पनि बाध्य हुनुहुन्छ। यस्ता भ्रष्टाचारीहरू, यस्ता देशलाई कङ्गाल पार्नेहरूका नाममा, प्रचण्ड जस्ताका नाममा 20,000ले आफ्नो ज्यान आहुति दिए, सन्दीपको नाममा नदिने? त्यो 62 63को आन्दोलनमा 25औँजना किन मर्नु परेको थियो यी अपराधीहरूलाई देश बुझाउन, यस्तै काण्ड घटाउन होइन? भनेपछि यस्ता अपराधीका नाममा मर्न तयार हुने जनताहरू सन्दीप जस्तो एउटा त्यस्तो देशको एउटा पुत्रलाई बचाउनको लागि अगाडि आउन तयार हुनु पर्दैन। आउनेछन् जनता, हेर्नुहोस् आउँछन्, हामी गर्छौँ आह्वान। एकजना थुने भने यति च्यालेन्ज दिएको छ मैले, एकजना थुने भने एकजनालाई मुद्दा लगायो भने 200जना थपिन्छ, एकजनालाई थुने भने 500जना थपिन्छ।
तपाईँहरू माइती नेपाल जानुभयो,
सरकारले आफ्नो कर्तुत उदाङ्गो गर्दै गर्दै लान्छ, अन्तिममा गएर सन्दीपले न्याय पाउँछन्। हेर्नु अहिलेसम्म कहिले आधाभन्दा बढी प्रमाणित भइसकेको छ। सरकार, क्यानको अध्यक्षहरू सबै मिलेर सन्दीपलाई फसाएको, माइती नेपाल अछुतो छैन। र हामीले बारम्बार के भनेको छ भने माइती नेपाल तिमीले साख बचाउनु छ भने सरकारले तिमीहरूलाई बदनाम गरेको, जनताले होइन है। एउटा विवादित युवतीलाई लगेर राखेपछि जनताले प्रश्न ठडाउँछन्, ठडाउनै पर्छ, ठडाइरहनेछौँ, तर आफू सचेत हुनु पर्दैन। हामी त माइती नेपाललाई बच, तिमी बच है, तिमीलाई सरकारले फसाउँदैछ भन्दैछौँ। सरकारले भनेको जे भन्यो त्यही मान्दाखेरि अपराधी जति लगेर माइती नेपालले कारागारमा लगेर राख्नुपर्ने व्यक्तिहरूलाई, दण्ड दिनुपर्ने, हत्कडी लगाउनु पर्ने व्यक्तिहरूलाई माइती नेपालमा राख्ने ठाउँ हो, त्यो बुझ्नु पर्दैन माइती नेपालले। अनि हामीलाई धम्की, ल लगाउनु न मुद्दा, कसले लगाउँछ?
माइती नेपाल किन जानुभयो एक शब्दमा भनिदिनुहोस् त,
त्यस्तो सोधपुछमा छानबिनमा राखिनुपर्ने युवतीलाई यहाँ राख्न पाइँदैन, प्रहरीको जिम्मा लगाऊ है।
सार्वजनिक गर।
अहिलेसम्म बुझेका छैनौ भने हामी बुझाइदिँदैछौँ, विवादित हुन्छ तिम्रो संस्था, तुरुन्तै प्रहरी र प्रशासन सरकारको जिम्मामा लगाऊ। सरकारका एजेन्ट होइनौ तिमीहरू, सरकारका साँच्चै भन्नुहुन्छ भने आइएनजिओहरू भनेका सरकारका विरुद्धमा सरकारले गर्न नसकेका कामहरू, सरकारले गरेका कामहरू, नेगेटिभ कामहरूलाई पोजिटिभनेस दिन आएको होइन आइएनजिओहरूको काम। आज सरकारको एजेन्ट बनिदिने, पीडितहरूलाई बचाउनु पर्ने ठाउँ पीडक बनिदिने, आउँछ त दुनियाँको प्रश्न।
तपाईँलाई त्यहाँ गइसकेपछि तपाईँहरू धेरैजना अभियन्ताहरू जानुभएको थियो, केही कानुन व्यवसायी पनि जानुभएको थियो, तपाईँहरूलाई सम्झायो प्रहरीले, पछि त्यसपछि खेदायो होइन?
हजुर, खेदायो भन्न चाहिँ मिल्दैन प्रहरीले चाहिँ। प्रहरी भनेको आदेश पालक हुन्, गर्छन्, जे सरकारले गरायो त्यो गर्छन्। माथिको आदेश भित्र जान नदिनु भनेको छ भनिरहेको थियो। माथिको आदेश हामीलाई पनि थाहा छ, माइती नेपालमा पनि हामी गएको कोबाट रहेछ त त्यहाँ पुर्याएको, त्यो बुझ्नै गएको है। तर प्रहरीले त हामीले निवेदन दर्ता गर्न लागेको भनेर चाहिँ प्रहरीकै रोबरमा हामीले निवेदन दर्ता गऱ्यौँ।
हजुर,
अब निवेदनको जवाफ लिन पनि जाने नै हो। अब बल्ल अनुराधा कोइराला आउने, सल्लाह गर्ने, छलफल गर्ने के के भन्दै थिए, 2-3 दिनको त समय पाउन्न त, हेरौँ के गर्दा रहेछन् भनेर मात्रै पर्खेको। हामी सल्लाह गरिरहेका छौँ, जान्छौँ। हामी जनता हौँ, जनतालाई थुनाएर माइती नेपाल कुन देशमा गएर कहाँ गएर बाँच्छ त्यो पनि हेर्छौँ। यदि हामीलाई मुद्दामा माइती नेपालहरूले नै लाने हो रहेछ भने त्यो पनि गरौँला, हेरौँला, पर्ख्यौँला होइन।
तर माइती नेपाल यदि जनताको हितमा रहेछ भने, पीडितको पक्षमा रहेछ भने माइती नेपालले जनतालाई साथ दिनुपर्छ। जनता भनेका यहाँको जनावर हो, नेता मात्रै ठुला मान्छे हो र नेताले जे भन्यो त्यो मान्ने, जनतालाई नगर्ने त गर्न हुँदैन नि। हामी त अनुराधा दिदीलाई मैले अस्ति पनि भनेको थिएँ, तपाईँलाई पनि सरकारले फसाउँछ है यो केसबाट, तपाईँ पनि एउटा सरकारको विरुद्धमा गएको मान्छे हो। कसरी भन्नुहुन्छ भने नेताहरू अधिकांश जनप्रतिनिधिहरू मिलेर चेलीबेटी बेचबिखन गर्छन् यहाँ है। स्थानीय वडा प्रतिनिधिहरू, मेयरहरू, अध्यक्षहरू, संसद र मन्त्रीहरू मिलेर चेलीबेटी बेचबिखन गर्छन्। उनीहरूले चेलीबेटी बेचेर कमाउने पैसा कमाउन पाएको छैन माइती नेपालको कारणले।
जस्तो सरकारले के भन्यो भने नि, हामी अन्त्यमा पनि छौँ, सरकारले के भन्यो भने उनलाई सुरक्षाका कारणले गर्दाखेरि त्यहाँ लगेर राखिएको र तपाईँहरू त्यहाँ चाहिँ अझ धेरैजना चाहिँ गेटै अगाडि हुल्दुङ्गा गर्न पनि जानुभयो, साँच्चै असुरक्षा रहेछ भन्ने चाहिँ बनाइदिनु भयो होइन?
कतै यही केसमा, अनि यही केसमा अनुराधालाई पनि थुनिदिउँ भनेर लाग्यो हो कि के थाहा र जनताबाट? समीक्षालाई असुरक्षा थिएन र अस्ति समीक्षालाई किन लगेर राखेन? भिडियो हेर्नुहोस् न, हामीले त्यो युवतीलाई पिटपाट गरेको छ, केही गरेको छ हामीले?
त्यो त भेट्नै पाउनु भएन।
अनि त्यसै नभएको आरोप लगाएर हुन्छ। हामीसँग हरेक पटकको के बोल्यौँ, हामीलाई कुनै बोलीबाट फसाउँछ कि भनेर बोलेको अडियो पनि हुन्छ हामीसँग ब्यागमा है। अनि उनीहरूले मात्रै एकरो गरेर त हुन्न नि त, अब त जनता त्यस्तो लाटा छैनन् नि। असुरक्षाकै कारणले राखेको भए बिनु यादवलाई फेरि हिजो पिटेछन्, वर्षौँ वर्ष न्याय मागेर हिँडेकी चेली है, बाँच्न नसकेर विष खाएर वीर अस्पताल र यहाँको ओम हस्पिटलबाट उपचार गरे होइन। बिनु यादवलाई हिजो पिट्दा माइती नेपाल किन ल्याएर राख्दैन? नेपालको प्रहरीले, नेपालको सरकारले उसलाई सुरक्षा किन दिएन? बिनु यादवलाई, निहारिकालाई सुरक्षा किन दिँदैन? र जसले यत्रो राष्ट्रिय छवि गुमायो होइन, छविलाई यस्तो माटो लगाइदियो, त्यसको सुरक्षा दिन सरकारलाई किन जरुरत छ भनेको सरकारको प्लान हो यो, सरकारको योजनाबद्ध यो चाहिँ क्रियाकलाप हो, त्यो भएर गर्दैछ दिनदिनै यस्ता। मैले बोलेको छु नि यो विषयमा एउटा कुरो के भेटिएको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले फेरि भन्नुहुन्छ भने चुनावभन्दा अगाडि ननिकाल्ने, किन भन्दा यी भ्रष्ट नेताहरूको विरुद्धमा जनता नजाउन्, यिनै युट्युबहरूमा झुम्मिराखुन् भनेर यिनीहरूको प्लानिङ रहेछ। एमसिसी पास गर्नुभन्दा अगाडि पल्सालाई फसाइदिएर जनतालाई त्यता अल्मल्याउने अनि एमसिसी पास गर्ने। अहिले चुनावमा यिनीहरूलाई गाउँ गाउँमा जानका लागि सबै जनताहरूलाई युट्युब हेरेर बसुन् भनेर सन्दीप लामिछानेलाई यिनीहरूले सफाइ दिए पनि अब चुनावभन्दा अगाडि दिँदैनन्। हेर्नुहोस् है, नदिने लगभग पक्का देखिसकेको छ, निहाल्दै जानु होला म बोलेको कुरा। यिनीहरूले चुनावभन्दा पछाडि मात्रै सन्दीप लामिछानेको केस राम्ररी हेर्छन्, अगाडि जनतालाई यही केसमा भुल्याएको भुल्याइ गरेर भ्रष्ट नेताहरू गाउँमा पस्न, पैसा बाँड्नका लागि र नेताहरूको विरुद्धमा युट्युबहरू कोही पनि नआउन्, त्यही केसमा मात्रै युट्युबहरू पनि सबै झ्याम्मिउन्। र यो मौकामा हामीले चाहिँ हाम्रा ठुला खालका यो मिडियाहरू प्रयोग गरेर भोट किन्नुपर्छ भनेर नेताहरूले यो थापिदिएको पास हो। ट्याक्कै चुनावको एक महिना अगाडि ल्याएर सन्दीपलाई थुनेको भनेको यिनीहरूले चुनाव चिप्ल्याउन खोजेका पनि हुन्। चुनाव अगाडि सन्दीप छोडिँदैनन् यो कुरामा चाहिँ ल हेर्नु होला पछि।
लगभग हामी अन्त्यतिर पनि छौँ।
हजुर,
सन्दीप निर्दोष छन् भन्ने प्रमाणहरू के के फेला पार्नु भएको छ तपाईँले?
प्रमाणै प्रमाण, युवती लगेर अर्कोबाट भिडाइएको छ, त्यसको स्टडी गरिएको छैन। माइती नेपालले हामीलाई चाहिँ ल यहाँदेखि लाने भए मुद्दा जितेर आऊ भनेको छ। ऊ हामीप्रति चाहिँ ल है तपाईँ हामी भनेका जनता हौँ, हामी पनि संवेदनशील छौँ, कस्तो छ केस हामी पनि स्टडी गर्दैछौँ, तपाईँहरू यसरी आउनुभयो हामीले बुझेनौँ भन्ने तरिकाले अस्ति जवाब दिएको छैन। अब अनुराधा कोइरालाले आफै जवाब दिनुपर्छ यसको। सरकारले ल्याएर राख्यो, सरकारले ल्याएर राख्यो भनेर होइन, अपराधी राखेँ कि ठिक व्यक्ति राखेँ कि बेठिक व्यक्ति राखेँ भनेर स्टडी गर्दैन भने किन चाहियो माइती नेपाल? अपराधी संरक्षण गर्ने त सरकार छ नि, माइती नेपाल किन चाहिएको छ है? सरकार गिरोह नै अहिले अपराधी संरक्षण गर्ने गिरोह हो नेपाल सरकार गठबन्धन, उनीहरूले गर्थे नि त अपराधी संरक्षण।
त्यसो भए माइती नेपालले पीडितलाई राखेन पीडकलाई राख्यो भन्ने तपाईँको भनाइ, पीडितलाई राखेन माइती नेपालले पीडकलाई चाहिँ राख्यो भन्ने तपाईँको भनाइ।
हजुर बिल्कुल, युवतीलाई नै 100% पीडक भन्दिनँ, उसलाई परिचालन गरेर अहिलेका नेपालमा चाहिँ यो राम्रा राम्रा पात्रहरूलाई फसाउनका लागि प्रयोग गर्ने एउटा युवाहरूको, पुरुष युवाहरूको गिरोह छ है। तिनीहरूले को को केटी बेवारिसे छन् र को पैसामा लोभिन्छन् होइन, कसका बाबुआमा छैनन् नियन्त्रण गर्ने, कसलाई हामीले सकेसम्म समय डुलाउन घुमाउन पाउँछौँ र उसलाई चाहिँ अलिकति कोल्याप्स पारे पनि कोही पनि भोलि खोजी गर्ने मान्छे हुँदैनन् भनेर त्यस्ता युवतीहरू छान्छन् उनीहरूले होइन, त्यस्ता युवतीहरू छानेर प्रयोग गर्छन्। आज ती युवतीलाई खेलाउनको पात्र बनाएछन् केटाहरूले र त्यसैसँग सरकार पनि मिलेको छ। सरकारबाट परिचालित केटा नाइकेहरूले ती युवतीलाई प्रयोग गरिएको छ, जसलाई एउटा बेवारिसीको रूपमा देखेर अलिकति तँलाई खर्च पनि सहयोग गर्छौँ, यसो पनि गर्छौँ, फलानालाई फसाउँ, त्यहाँबाट पैसा आयो भने यति यति बाँडी चुडी खाने है, उता क्याप्टेनको कुर्सी पनि बेच्ने, यसरी घटाइएको घटना छ यो। अन्तिममा हेर्दै जानु होला, अहिले सन्दीपलाई छोड्यो भने त्यो गिरोह लुक्छ बिस्तारै।
अब तपाईँहरू सन्दीप लामिछानेको रिहाईको लागि लागिराख्नु भएको छ,
केटीलाई गहिरो अनुसन्धान गर्यो, त्यहाँबाट निकालेर राम्ररी इन्भेस्टिगेसन गरेर खुल्ला रूपले षड्यन्त्र नगरिकन नेपाल प्रहरीले पनि अदालतले पनि मातृभूमि माटो र सन्दीपले दिएको यो देशलाई दिएको न्याय हेरेर न्याय दियो भने ती युवतीको मार्फतबाट ठुलो गिरोह बाहिर सार्वजनिक हुनेवाला छ, त्यो हेर्नु होला।
तर सन्दीप लामिछाने चाहिँ पूर्वपक्षका लागि थुनामा लगभग जान्छन् होला नै, किनभने यस्ता मुद्दामा लगभग सबैजसो आरोपीहरू चाहिँ पूर्वपक्षका लागि थुनामा गएका छन्, उनलाई रिहाई गर्ने वातावरण रहँदैन।
होइन, पूर्वपक्षका लागि थुनामा त छँदैछन् होइन, अहिलेलाई पनि योलाई त्यही नै भन्दा हुन्छ। लान्छन् यिनीहरूले, कारागार पनि लान्छन् केही समय है, लान्छन् क्या, यिनीहरूको प्लानै त्यो छ। मैले भनेको कुरा फेल खान्छ भने पछि विचार गर्नु होला। ल, यिनीहरूले केही समय कारागारमा पनि लान्छन्, अब चुनावैसम्म यहाँ प्रहरीभित्र राख्दैनन् होइन, अनि पछि अन्तिममा चाहिँ एउटा गिरोह त्यो सार्वजनिक हुन्छ। तर युवतीलाई यिनीहरूले बन्धकै बनाएर राखे, माइती नेपालभित्रै बन्धक बनाएर राखिन्जेल त्यो गिरोहहरू लुक्छन्। माइती नेपालले तुरुन्तै प्रहरीको जिम्मा लगाउनुपर्छ युवतीलाई। र त्यो युवतीकोलाई चाहिँ बारम्बार मिडियाकर्मी कसैले भेटेर धुत्न सक्यो भने त्यहाँबाट जो चेलीबेटीलाई प्रयोग गरेर पैसा कमाउने गिरोह सार्वजनिक हुन्छ, ती गिरोहहरूलाई दण्ड नदिकन यो केस अन्त्य पनि हुनुहुँदैन। सन्दीप लामिछाने 2-3 महिना थुन्ने केही छैन, तर त्यो गिरोहलाई अब त लगाउनु पर्यो। त्यही गिरोहले पल्सा पनि फसाछ, सन्दीप लामिछाने पनि फसाछ, अनि अरू विभिन्न केस घटनाहरू पनि त्यही गिरोहले घटाछ के।
भनेपछि तपाईँको भनाइ चाहिँ नाबालिग जो छिन् सन्दीपलाई आरोप लगाउने, उनले चाहिँ आरोप लगाएकी होइनन्, उनको मन सफा छ, उनी बाहिर निक्लिन् भने सन्दीप बाहिर निक्लिन्छन् भन्ने हो।
हजुर हजुर, बिल्कुल उनलाई प्रयोग गरिएको छ। ती बालिकालाई, ती महिलालाई चाहिँ बाहिर छोड्यो भने तिनले कुरा आउट गर्छिन्, उनलाई कसले परिचालित गरेको थियो, कसले यो काम गर्न अरायो, कसरी अरायो भन्ने कुरा तिनले आउट गर्छिन् भनेर त्यहाँ लुकाएको त्यति हो। उसले स्पष्ट बयान दिन पाउनु भने ती युवतीको त इज्जत जोगिन्छ नि होइन र, नभएको कुरा लगाएर त आफ्नो इज्जत बेचिन् नि। तर उनले बुझिनन् क्या त्यो बेलामा, मलाई यसरी प्रयोग गर्दैछन्, मेरो भविष्य बर्बाद हुन्छ, मेरो बेइज्जत हुन्छ, यिनका कारणले म बदनामित भएँ यो नेपाली समाजभित्र भनेर तिनले अस्ति अस्ति बुझेका थिएनन्। अहिले ऊ यी कुरा ओकल्न आतुर पनि छिन्, तर फन्दामा फसेका छिन्। उनलाई फसाउने गिरोह छुट्टै छ र तिनलाई त्यहाँबाट निस्किन दियो भने हामी आउट हुन्छौँ, हामी सार्वजनिक हुन्छौँ भनेर खर्च गरी गरिकन माइती नेपालमा सरकारकै एजेन्टहरू लागेर राखेको छ।
किन यो केस ठ्याक्कै उल्टिन्छ भन्ने उद्देश्यले नि प्रहरीले यसो गरेको हो भन्नुहुन्छ?
उल्टिन्छ यो केस, उल्टिनुपर्छ। साँच्चै सच्चा न्यायाधीश, राष्ट्रभक्त न्यायाधीश र वकिल हुनु भने यिनीहरूले भविष्य हेर्नु हो भने नि यो केस उल्टिन्छ पछि अन्त्यमा गएर हेर्नु। त्यो चाहिँ थाहा नपाई म बोलेको छैन क्या। हामीले बोल्न जताततै बोल्दै हिँड्नका लागि नमिलेर मात्रै हो। सरकारले राम्रो तरिकाले के सन्दीपलाई फसाउन एक नम्बर एजेन्डा क्याप्टेन, क्रिकेटको क्याप्टेनको कुर्सी बेच्नै गरेको छ। तर त्यसका लागि उनीहरूले सुरुमा पहिले पहिले पनि महराहरूलाई फसाउनका लागि प्रयोग गर्ने अरू पुरुषहरूको ग्याङ प्रयोग गरिएको छ। ए पेसेवर छन्, सरकारका एजेन्टहरू हुन् उनीहरू। देखाउँदाखेरि चाहिँ त्यहाँ पात्र अरू देखिन्छन्, सरकार डाइरेक्ट देखिन्न, प्रयोग चाहिँ सरकारले गराउँछ क्या।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।